अ-प्राकृतिक स्त्री। म एक प्रकृति र मलाई छुने एक पुरुष। पुरुष त ऊ एक नै हो, तर उसको जात, उसको धर्म, उसको रङ, उसको रूप, उसको आकृति, उसको बनावट र सायद उसको शरीर भिन्न छ। त्यसैले यो समाजले मलाई अप्राकृतिक रूपमा हेर्दछ। म प्रकृति र मलाई छुने पुरुषले गर्दा सायद मेरो दैलोको माटो नै बिटुलो छ। मिल्ने भए यो माटोले नि मेरो आँगन लिप्न अस्वीकार गर्थ्यो होला। म प्रकृति र मलाई छुने पुरुषले गर्दा आज मेरो आकाशमा उदाउने सूर्य नि अपवित्र छ। मिल्ने भए यो सूर्यको किरणले नि मलाई छुन अस्वीकार गर्थ्यो होला। म प्रकृति र मलाई छुने पुरुष हुँदाहुँदै पनि मेरो सिउँदोमा सजिन सिन्दुरले नि आफूलाई अभागी ठान्छ। रातोमा सजिन र लजाउँदै निहुराउने मेरो शिर देखेर दुलही घुम्टी मैदेखि लजाउँछ। मिल्ने भए यो रातोले नि मलाई सजाउन अस्वीकार गर्थ्यो होला। म प्रकृति र मलाई छुने पुरुष पनि प्रकृतिकै उपज हो, तर पनि खै म अप्राकृतिकमै पर्छु। म प्रकृति र मलाई यही प्रकृतिमा खुला रूपमा रमाउन पनि डराउनु पर्छ। मेरो झ्यालमा आएर चिहाउने चन्द्रमा पनि त्यही पुरुषसरी रात्रिकालमा मात्र धाउँछ। मिल्ने भए यो चन्द्रमाले पनि मेरो झ्यालमा एकचोटि चिहाएपछि अरू दिन सधैँ औँसी पारिदिन्थ्यो होला। म प्रकृति र यहाँ म कुनै मोलमा बिक्री हुन्छु। सस्तो र महँगो मोल लगाउने त्यही एक पुरुष अनेक रूपमा आउँछ। मिल्ने भए मलाई लाग्ने मोलले पनि मलाई खरिद गर्न अस्वीकार गर्थ्यो होला। कति अप्राकृतिक छ है, यो समाजले गर्दा होला म अ-प्राकृतिक स्त्री बनेकी, यो तन अप्राकृतिक स्त्रीमा परेकी, प्रकृति हुँदाहुँदै पनि अप्राकृतिक स्त्रीमा झरेकी।